नमस्कार, म कृष्ण प्रसाद पौडेल हो। आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परम्। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल असार महिना 17 गते बिहिबार, तदनुसार जुलाई 1 तारिक सन् 2021, नेपाल सम्बत 1141 तछलागा सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज सप्तमी तिथि बेलुका 5:18 सप्तमी तिथि रहनेछ। त्यसपछि अष्टमी तिथि लाग्नेछ। पूर्वा भाद्रपदा नक्षत्र, सौभाग्य योग, बालव कर्ण, आनन्दादि योगमा आज मुद्गर योग परेको छ। सूर्योदय समय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो रहेको छ। आज यात्राको लागि उत्तर दिशालाई उत्तम शुभ साइत मानिएको छ भने पश्चिम दिशा पनि यात्रा गर्दा दाहिने चन्द्रमा उत्तम हुने शुभ मानिन्छ। त्यस्तै आजको लागि नयाँ काम गर्नको लागि उपयुक्त शुभ समय 9 बजेबाट 11 बजेसम्म राम्रो समय। अशुभ समय 1:30 बजेबाट 3 बजेसम्म भने आज राहु काल अशुभ समय रहनेछ। वर्तमान समयमा अहिले पञ्चक परिरहेको छ। कसैको देहावसान भयो भने पञ्चक विधि गर्नुपर्ने समय चलिरहेको छ। आजको दिन विशेष गरेर अष्टमी व्रत रहन गएको छ भने आज विवाहको लगन शुभ साइत रहेको दिन हो। त्यस्तै दोकान खोल्नको लागि पनि राम्रो दिन हो भने आज अन्नप्राशन गराउनको लागि अति उत्तम शुभ साइत रहेको छ। शुभ समय कुनै पनि कामको लागि 9 बजेबाट 11 बजेसम्म उत्तम हो भने काम गर्दा पश्चिम या उत्तर फर्केर काम गर्नु राम्रो हुनेछ। आज विभिन्न रूपमा नयाँ काम गर्नको लागि आज बृहस्पति भगवानको दिन हो। आज गुरुदेवको दिन। ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र स्मरण गरेर काम गर्नु अथवा लक्ष्मी नारायणाभ्याम नमः भगवान लक्ष्मी नारायणको आराधना गरेर काम गर्नु। काममा उत्तम फल प्राप्ति हुने दिन रहन गएको छ। आजको दिनलाई विशेष गरेर तुला र कुम्भ राशिको घातबार रहन गएको छ। शरीरमा तेल लगाउन आज निषेध गरिएको छ। आज कुनै पनि शुभ कार्य गर्दा दही खाएर काम गर्नुहोस्, कार्य छिटो सफल हुनेछ। तेल लगाउन आज वर्जित गरिएको छ भने नयाँ कपडा लगाउँदा आज ज्ञान प्राप्ति हुने। आजको दिन अति नै उपयुक्त दिन रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहेको छ। अब अन्नप्राशन गराउनको लागि आजको दिन र 31 गते राम्रो। दोकान खोल्नको लागि पनि आज 18 र 27 गते उत्तम दिन हो र विवाहको लागि आज 18 र 31 गते उत्तम साइतहरू रहेका छन्। व्रतबन्ध मात्रै गर्नको लागि 27 गतेलाई उत्तम शुभ साइत रहेको छ। सर्वार्थ सिद्धि योग 18 गते, 20 गते, 23 र 27 गते अति नै उत्तम शुभ दिनहरू रहन गएका छन्। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि, आजको दिन तपाईको लागि भने अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन हो। आज कार्य गर्दा अलिकति अडचन बाधा पर्न सक्ने दिन हो। आज शत्रु लाग्न सक्छन् र घर परिवारमा पनि कसैसँग अलिकति मनमुटाव हुने सङ्केत छ। सावधानी भएर काम गर्नु, धैर्य भएर गरिएका काम मात्रै सफल हुनेछन्। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवती दुर्गा। वृष राशि, वृष राशिको लागि भने आजको दिन धेरै राम्रो दिन हो। आज तपाईको 11औं भावको चन्द्रमाले व्यापार व्यवसायमा राम्रो हुने, आफ्नो शरीर फुर्तिलो हुने, चङ्गा हुने, बोलीचालीमा राम्रो प्रखरता हुने, आजको दिन यहाँको लागि चौतर्फी उन्नति प्रगति हुने शुभ दिन रहन गएको छ। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवती दुर्गा। मिथुन राशि, आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। आज तपाईंका ग्रह गोचर राम्रा चलिरहेका छन्। आज सुख सुविधा बढेर आउला, दाम्पत्य जीवनमा खुसियाली छाउला, धार्मिक कार्यमा रुचि जागेर आउला। समग्रमा आजको दिनले यहाँलाई राम्रो साथ दिँदै जानेछ। शुभ रङ आज यहाँको रहन गएको छ पहेँलो। शुभ देवता भगवान विष्णु। कर्कट राशि। समय आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन सक्ने, कतै कतै झमेला आइलाग्ने भने यस्तो हल्का देखिएको छैन। सावधानी भएर काम गर्नु, विचार पुर्याएर गरिएका कामहरू भने केही मात्रामा अनुकूल पनि हुनेछन्। शुभ रङ आज यहाँलाई रहन गएको छ खैरो। शुभ देवता भगवती बगलामुखी। सिंह राशि। समय यहाँको लागि आजको दिन निकै राम्रो दिन हो, तर अलिकति कार्यमा भने विचार पुर्याएर काम गर्नुहोला, स्वास्थ्यको ध्यान दिनुहोला। यहाँले आज विशेष ध्यान दिनुपर्ने चिजहरू यात्रा, युद्ध, खानपान, आहार विहारमा विचार पुर्याएर काम गर्नुभयो भने अन्य क्षेत्र तपाईको फलिफाप हुने देखिन्छ। शुभ रङ आज यहाँलाई रहन गएको छ रातो। शुभ देवता भगवान नृसिंह। कन्या राशि। समय तपाईको लागि आजको दिन अति उत्तम दिन रहेको छ। तपाईले सोचे आँटेका काम पूरा होला, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला, जीवनमा राम्रो प्रगति उन्नति हुने, ठुला बडाले आशीर्वाद दिने राम्रो दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रहन गएको छ खैरो। शुभ देवता भगवती कात्यायनी। तुला राशि। आजको दैनिक काम कारोबार यहाँको लागि आज राम्रो दिन छ। तपाईको लागि मनोबल उच्च रहला, आँटेताकेका काम पूरा हुने भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। घर परिवारमा खुसियाली छाउला, केही न केही नयाँ उपलब्धि हासिल हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई रहन गएको छ प्याजी। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। आजको काम कारोबारमा तपाईलाई कुनै कुनै काममा दौडधुप धेरै गर्नु पर्ला। आज कार्यमा केही ढिला सुस्तीको योग छ, तर मेहनत र परिश्रम, जोस जाँगर, हिम्मतले गरेका काम भने तपाईको लाभ पनि हुनेछन्। कसैलाई लाभ, कसैलाई हानि, कसैलाई सुख, कसैलाई दुःख, कसैलाई मध्यम, यस्तै रूपमा दिन व्यतीत हुने देखिएको छ। शुभ रङ यहाँको गणेश भगवान, शुभ देवता भगवती बगलामुखी। धनु राशि। आजको ग्रह गोचर यहाँको लागि भने अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन देखिएको छ। जति नै राम्रो कर्म गर्दा नि गरे यस्तो नहुने, अब्जस आउने भने यस्तो नहुने देखिएको हुनाले सावधानी भएर काम गर्नु, जे छ त्यसैमा खुसी हुँदै अगाडि बढ्नुभयो भने राम्रो प्रगति उन्नति हुने देखिएको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ खैरो। शुभ देवता भगवान श्याम सुन्दर। मकर राशि। आजको दिन तपाईको लागि भने राम्रो दिन छ। तपाईलाई आज भाग्यले साथ देला, गर्दै आएका काम पनि राम्रो हुनेछन्। आज दशम भावको चन्द्रमा तपाईको लागि खुसियाली बोकेर लिएर आएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवान श्याम सुन्दर। कुम्भ राशि। आजको ग्रह गोचर यहाँको लागि राम्रो दिन हो। आज तपाईले सोची आँटेका काम पूरा गर्न सफल हुनुहुनेछ। सबैले यहाँको भरोसा पनि गर्नेछन्। आज काम कारोबारबाट उचित लाभ प्राप्त हुने, पठन पाठन होस्, व्यापार व्यवसाय होस्, दैनिक कामहरू जुन छन् तिनीबाट विशेष लाभ प्राप्त हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको आज रातो। शुभ देवता भगवान विष्णु। मीन राशि। आजको दैनिक काम कारोबार मध्यम रूपमा गुज्रिनेछ। कतिपय काम राम्रो हुने, कुनै कुनै काममा भने यस्तो नहुने, अलिकति सावधानी भएर धैर्य भएर गरेका काम मात्रै सार्थक हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको पहेँलो। शुभ देवता भगवान श्याम सुन्दर। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना।
वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण तरक्की, उन्नति, प्रगति होस् भन्दै म यहाँहरूलाई आज विशेषतिर मोड्न गइरहेको छु। प्रिय दर्शकवृन्द, म यहाँहरूलाई आज केही जानकारी गराउन गइरहेको छु, विशेष यात्रा सम्बन्धी विशेष जानकारी। प्रिय दर्शकवृन्द, यात्राको लागि शनौ चन्द्र त्यजद पूर्वं दक्षिणं दिशं गुरौ सूर्य शुक्रे पश्चिमे च बुधे भौमे तदुत्तरे। प्रिय दर्शकवृन्द, यात्राको लागि सोमबार शनिबार पूर्व दिशा यात्रा नगर्नुहोला भनिएको छ। परेक पर्छ, दिशा सुरु हुन्छ, यात्रा नगर्नुहोला। दक्षिण दिशातिर बिहिबार यात्रा गर्नु हुँदैन भनिएको छ। प्रिय दर्शकवृन्द, पश्चिमतिर आइतबार र शुक्रबार यात्रा गर्नु हुँदैन, साइत नगर्नु भनिएको छ। उत्तर दिशाको लागि मङ्गलबार बुधबार उत्तर दिशा साइत नगर्नु रति मङ्गलबार र बुधबारको दिन पारेर उत्तरतिर नजानु भनिएको छ। उत्तर त्यति फाप्दैन मङ्गलबार बुधबारको लागि, यसरी बताइयो प्रिय दर्शक। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि असार 18 गते शुक्रबारको दिन अष्टमी तिथि रहन गएको छ। गोरखकाली पूजा को दिन रहन गएको छ। भोलि सर्वार्थ सिद्धियोग भएको दिन र भोलिको दिन विवाहको लागि शुभ साइत रहन गएको छ। दोकान खोल्नको लागि राम्रो छ। शुभ साइत भनेको बिहानको समय उत्तम छ। 10 बजेबाट 11 बजेसम्मको समय अति नै राम्रो दिन रहेको छ भोलिको दिन। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैको रक्षा गरून् भन्दै म बिदा हुन्छु रक्षा मन्त्रका साथ। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।